राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पनि। आगामी फागुन 21 गतेलाई तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको नाम सार्वजनिक गरिरहेका छन्। यस पटकको निर्वाचनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई केन्द्रमा राखेर हेरिएको छ। रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको एकता पश्चात रास्वपा र त्यसका उम्मेद्वारहरूलाई विशेष महत्त्वका साथ हेरिएको छ। रास्वपाले समानुपातिक तर्फको उम्मेद्वारहरूमा चर्चित कलाकार, व्यवसायीदेखि खेलाडीलाई समेत स्थान दिएको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रास्वपाबाट 110 समानुपातिक उम्मेद्वारको सूचीमा समेटिएका छन्। बालेन कोटाबाट मल्ल आदिवासी जनजाति क्लस्टरको 5औं नम्बरमा छन्। खेलकुदको पृष्ठभूमिका कारण आफूलाई उक्त प्रस्ताव आएको र त्यसलाई सम्मानका रूपमा लिएको मल्लले बताएका छन्। अवसर पाएको खण्डमा खेलकुदमा नीतिगत सुधारका लागि नै पहल गर्ने उनको दावी छ। मल्लले झन्डै 1.5 वर्ष अघि राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। अहिले उनी राष्ट्रिय क्रिकेट टोलीको सहायक प्रशिक्षकका रूपमा कार्यरत छन्। मल्लले झन्डै 1.5 वर्ष अघि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। अहिले उनी राष्ट्रिय क्रिकेट टोलीको सहायक प्रशिक्षकका रूपमा कार्यरत छन्।